प्रेस जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रेस सल्लाहकारज्यूहरू र यो उद्घाटनलाई माया गरी पाल्नुहुने सम्पूर्णमा रात्रिकालीनको नमस्कार गर्ने। सर्वप्रथम त मैले हिजो पनि तपाईँहरूलाई यो प्रेस विज्ञप्तिमा भनेको थिएँ, जसमध्ये हामीहरू सानो सानो व्यवसाय र ठुलो व्यवसाय छ, व्यवसायलाई समेटेर यो कार्यक्रम राखेका छौँ र जिल्लाकै हामीले पहिलो कार्यक्रम हो यो। यो एउटा हामीलाई सिक्ने र जान्ने अनुभव भएको प्रोग्राम हो। यस्तोमा सबैले साथ सपोर्ट दिनुहुन म विनम्र अनुरोध गर्छु। र प्रेस सल्लाहकारहरूलाई पनि मैले के भन्न चाहन्छु भने, मैले हिजै भनेको थिएँ, हाम्रो 4 अङ्गको होइन, यो 1 नम्बर अङ्गको हो। हामीलाई सक्सेस बनाउन नबनाउन तपाईँहरूको हातमा छ। मैले।
त्यस्तै गरी विशिष्ट अतिथि हाम्रो नेपाल मोबाइल व्यवसाय महासङ्घका केन्द्रीय उपाध्यक्ष, साथै हाम्रो यस संस्थाका सल्लाहकार पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व उदयबहादुर केसीज्यू, त्यस्तै गरी हाम्रो यस आजका विशिष्ट अतिथि एसटिसी ब्रान्डबाट प्रतिनिधित्व गर्दै एरिया सेल्स म्यानेजर के अरे समुद्र केसीज्यू, त्यस्तै गरी हाम्रो पोखरा इलेक्ट्रोनिक्स तथा मोबाइल व्यवसाय सङ्घका निवर्तमान अध्यक्ष साथै नेपाल मोबाइल व्यवसाय महासङ्घका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व नारायण सुवेदीज्यू, त्यस्तै गरी हाम्रो नेपाल मोबाइल व्यवसाय महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष देवनारायण श्रेष्ठज्यू, त्यस्तै गरी हाम्रो नेपाल मोबाइल वितरक सङ्घ गण्डकी प्रदेशका श्रद्धेय अध्यक्ष मनोहर श्रेष्ठज्यू, त्यस्तै गरी आजका हाम्रा प्रेस सल्लाहकार आदरणीय कमल पौडेल अथकज्यू, त्यस्तै गरी प्रेस सल्लाहकार हाम्रा सिद्धान्त शाहीज्यू, प्रेस सल्लाहकार सीता बरालज्यू र हाम्रा संस्थाका सम्पूर्ण सल्लाहकार व्यक्तित्व सल्लाहकारज्यूहरू, हाम्रो केन्द्रीय सदस्य तथा नेपाल मोबाइल व्यवसायी महासङ्घ गण्डकी प्रदेशका महासचिव किरण ढकालज्यू, त्यस्तै गरी हाम्रो केन्द्रीय सदस्य तथा हाम्रो नेपाल मोबाइल व्यवसायी महासङ्घ गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष कृष्णनारायण श्रेष्ठज्यू र विभिन्न प्रोटोकलमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्न चाहन्छु। म उपहार योजना 2082 को संयोजक तथा जिल्लाको अध्यक्ष र आजको यो हाम्रो यो उद्घाटन कार्यक्रममा तपाईँहरू उत्साहवर्धक रूपमा यसरी उपस्थित भएर हाम्रो कार्यक्रमलाई सफल बनाउनु भएकोमा म सर्वप्रथम त हजुरहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीहरूले अब यो उपहार कुपन योजनालाई बजारमा कार्यान्वयन गर्न वातावरण खुलेको छ आजको दिनबाट। आज हामी यो उद्घाटन गरिसकेपछि आजको दिनदेखि अब हामी बजारमा यो उपहार कुपन हामी प्रत्येक पसलहरूमा हाम्रा दर्ता भएका 310वटा पसल हुनुहुन्छ भने अन्य बाँकी रहेका 200 पसल अरू एक्स्ट्रा हुनुहुन्छ, उहाँहरूलाई पनि हामी दर्ता प्रक्रियामा ल्याएर यो उपहार कुपन प्रत्येक मोबाइल तथा इलेक्ट्रोनिक व्यवसायका पसलहरूमा हामी पुर्याउने छौँ र भोलिको दिनदेखि नै हामी लाग्नेछौँ। र यो उपहार योजना अन्तर्गत सम्पूर्ण उपभोक्ताहरूलाई हाम्रा मोबाइल तथा इलेक्ट्रोनिक्स वस्तुहरू खरिद गर्दा अनिवार्य रूपमा हाम्रा पसले साथीहरूले, रिटेलर साथीहरूले यो उपहार कुपन दिनुपर्नेछ र ग्राहकहरूका प्रत्येक हातमा यो उपहार कुपन पुर्याउनका लागि सम्पूर्ण व्यवसायीहरूको साथ र सहयोगको मैले अपेक्षा राखेको छु। हजुरहरूले यसलाई हामीले जुन 3 लाख प्रति कुपन प्रत्येक ग्राहकलाई दिने 3 लाखवटा कुपन हामीले बजारमा पुर्याउने जमर्को गरेका छौँ। त्यस प्रक्रियालाई सहयोग पुर्याउन सम्पूर्ण व्यवसायीहरूले आफ्नो पसलमा आउने सम्पूर्ण ग्राहकहरूलाई यो कुपन प्रदान गरेर र यसलाई यो कार्यक्रमलाई सहज हुने र हाम्रो यो जुन सम्पूर्ण व्यवसायीमा चिनिने एउटा अवसरको रूपमा पनि यो उपहार कुपन रहेको जानकारी गराउँदै आजको यो हाम्रो जुन कार्यक्रममा यो सूचना सम्प्रेषणको लागि पत्रकार मित्रहरू जसरी उपस्थित भएर सहयोग गर्नुभएको छ, उहाँहरूप्रति नै हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै आजको यो हाम्रो कार्यक्रममा विशेष गरी त अझ मैले स्पोन्सर गर्नुहुने जुन मुख्य स्पोन्सर एमआई नेपाल एमआई कम्पनीले गरेको छ भने प्रायोजक चाहिँ एसटिसी ब्रान्डले गरेको छ, उहाँहरूप्रति र लगायत रिकर्सी ब्रान्ड, त्यस्तै गरी टिकट स्पोन्सर हाम्रो फोर नेसन इन्टरनेसनल र अर्को हामीलाई सहप्रायोजकको रूपमा स्काई मोबाइल काठमाडौँले सहयोग गर्नुभएको छ र विभिन्न जिन्सी सहयोग चाहिँ विभिन्न रिटेलर साथीहरूले पनि गर्नुभएको छ। उहाँहरूप्रति म आजको दिनमा स्मरण गर्दै उहाँहरूलाई हार्दिक धन्यवाद। यो हाम्रो कार्यक्रमलाई सफल बनाउनका लागि उहाँहरूले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन आगामी दिनमा गरिने पनि प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि हामी सबैले तन मन धनले सहयोग गर्दै अगाडि बढ्ने प्रतिबद्धता र तपाईँहरूबाट त्यो आशा व्यक्त गर्दै आजको यो जुन औपचारिक उद्घाटन कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।